साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अस्ति नै सेतो लोकल कुखुरा हामीले काटेर खाएको भिडियो सबैले मन पराउनु भएको थियो। सो आज पनि हामी उदयपुर जिल्लाको एउटा सानो गाउँमा र यो गाउँको पनि एउटा सानो घरमा हामी आएका छौँ र यहाँनिर लोकल कुखुरा हामीले किनेर कटिङ गरेर गाडीमा लैजाँदैछौँ। साथीहरू मैले चाहिँ फाइनली रातो भाले घाँटी खुइले भाले थियो, यसलाई मैले कटिङ गरिसकेँ। मासु नि आम्मा 2 केजी प्लस छ। लु प्याक गर्नुहोस् त गुरु, यसलाई प्याक गर्नुहोस्, अब लिएर जानुपर्छ। यहाँनिर जे होस् यो घरमा काका काकी अङ्कल आन्टी बाबा आमा मात्रै हुनुहुँदो रहेछ दुईजना। यहाँनिर हुनुहुन्छ अङ्कल। अङ्कल खुसी हुनुहुन्छ नि? भाले ठिकै भयो नि पैसा त? त्यही त भने खुसी नभए त दिँदै हो। सही हो, सही हो, सही हो। यहाँनिर छ तर 2 किलो प्लस छ। ल ठिकै छ, हामी नि खुसी छौँ कि 2 किलो प्लस रहेछ कुखुरो होइन?
2 किलोभन्दा ओभर छ मैले।
ओभर रहेछ, ठिकै छ। यहाँनिर कि यस्तो यस्तो सुँगुर, यो चाहिँ अङ्कलहरूको गोठ रहेछ, घर चाहिँ माथि कता हो रे। यहाँ अब बाख्रा साख्रा घर कति माथि अङ्कल?
त्यो कुहिरो भयो स्कुल पनि त्यहाँ।
बाफ रे, माथि कुहिरो लागेको ठाउँमा रे।
यो तल चाहिँ बाख्रा घरको।
ल आमा एकपटक हेरिदिनुहोस् त, हजुरलाई पनि यसो लिएर जाऊँ फोटो खिचेर। ल धन्यवाद है।
अनुहारमा कति बेला हेर्नु।
हेर्नु न, हामीलाई पनि हेर्नु त, कति फोहोरी छु म, झन् लुगा यस्तो फोहोर छु। हजुर हामी एउटै हो क्या। ल आमा धेरै धन्यवाद छ है हजुरलाई, साह्रै राम्रो मान्छे। ल गिलास यहीँ छ, मही खाइदिउँ, मही हाल्नुहोस्। आमा हो, कति पुरानो हो यो आमा? यो धेरै पुरानो पनि हुन्छ अरे नि गाउँतिर त।
यो
अँ।
ए 3 महिना 4 महिना
तपाईँको मुस्कान साह्रै मिठो रहेछ। अहिले त यस्तो हुनुहुन्छ, जवानीमा त आमा त धेरै राम्रो हुनुहुँदो रहेछ, थाहा भयो। ल धन्यवाद, यति खाएर हामी लाग्यौँ है। साथीहरू पहाडमा अहिले हामी उदयपुर जिल्लामा छौँ र यहाँनिरको यो घरबाट अब हामी माल मेटेरियल कटिङ गरेर सबै रेडी गरेर लगेर गएका छौँ। लगभग 2300 रुपियाँ पर्यो यो कुखुरालाई, रातो भाले घाँटी खोइले भाले। र यहाँनिर बाटो यस्तो डर लाग्दछ, लु चट्ट यहाँ खोला छ। र यो अङ्कललाई चाहिँ फुटेको ट्युब चाहिएको रहेछ पाइप बाँध्नुलाई। लु लु जाम हिँड्नु, गाडीमा दिन्छौँ भनेर जाँदै हुनुहुन्छ हामीसँगै। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। ए ल ल हेर्नुहोस् है, आइयो अब डाँडामा। यहाँनिर चाहिँ हाइवे छ, रोड पिच छ। ए बाटो चाहिँ। साथीहरू यहाँ अलिकति खाना पकाएर खाने टाइम भएको भएर हामी यहाँनिर छौँ। ए लोकल भाले आयो कान्छा। गर्मीले साह्रै बिजोग बनाएको छ क्या यहाँनिर। भाइ पुरै नबनाउने, आधी मात्रै बनाउने है।
आधी मात्र बनाउने?
अँ कहाँ अट्छ त कडाइमा त्यत्रो? साथीहरू यो गाडीको चाहिँ अलिकति डाइनामोमा समस्या आएको थियो, एउटा तार सर्ट भएको रहेछ होइन, क्लिप। सो त्यही भएर बनाउन पनि थियो, खाना पकाउने टाइम पनि भएको भएर हामी यहाँनिर रोकेका छौँ। लोकल कुखुरा हेर्नु त, यी रातो भाले थियो यार, भालेको फोटै खिच्न बिर्सिएछ क्या गुरु है। बवाल हुन्छ यार मासु त, आमामामा। ए काट्न भुलेछ, केही छैन म खान्छु यो। छोड्नु नि यार, लेग पिस हुने भयो। यस्तोले ए अङ्कललाई यसैले त हो नि बान्ने, बान्न यसैले हुन्छ क्या, त्यो पङ्चर नभएको ट्युब रहेछ क्या, त्यही भएर है। ए बान्नलाई त हो नि तपाईँलाई पुग्छ यसले। साथीहरू हामी चाहिँ अघि ऊ त्यो घरमा गएको थियौँ है, ऊ त्यही घर हो यो अङ्कलको चाहिँ। र त्यहाँ गएर कुखुरा हेरेर छानेर सानो ठुलो अब यहाँ फेरि तौल्ने हुँदैन, मुखले बोलेर ल्याउने होइन। राम्रो त्यो के भयो कसो भयो भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर गाडी यसो यसो भएको खानासाना, त्यहाँ बाटो पनि ब्लक छ। अनि एउटा गाडी अलिकति बिग्रेर पनि बसेको एकछिन बनाउँदैछौँ, खाना पकाउनु पऱ्यो भनेर भन्दाखेरि ए हुन्छ त लैजानु, के कसो लैजाने होइन, प्याज टमाटर के के लैजाने सबै लैजानु न, तरकारी चाहिन्छ भने तरकारी लैजानु भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् त्यो आमा त्यो बुवा एकदमै राम्रो मान्छे क्या। हामी अर्को त्यहाँभन्दा माथिल्लोपट्टिको घरमा पनि गएको थियौँ, केही छ त यहाँ तरकारी कुखुरा भनेको है। त्यो मान्छे त राम्रोसँग बोल्दा नि बोलेन क्या, त्यो दिदी थियो होइन एकजना, अब लेडिज थियो दिदी बहिनी जो भयो नि, राम्रोसँग बोलेन होइन। अनि तलतिर घर देखेर अनि तल गएको, घरमा कोही छैन, सुनसान छ गोठमा है। अनि बोलाएको, त्यो आमा आउनुभयो बा आउनुभयो, त्यसो कुरा गरेँ त्यहाँ। अनि ल भाले लिउँ भनेर अनि 2500 भन्दै हुनुहुन्थ्यो, ल ठिकै छ 2300 रुपियाँ दिउँ न त भनेर अनि मान्नुभयो, खुसी भएर ल्याइयो, कटिङ सटिङ गरियो, त्यहीँ कटिङ गरेर अब हामीसँग काट्ने सामान नभएर कटिङ गरेर ल्यायौँ। अनि ल बाबा आमा तपाईँहरूको चाहिँ एउटा फोटो लिएर जानुपर्छ सम्झनालाई भनेको, ए हामी यस्तो फोहोरी मान्छे के फोटो खिच्नु के देखाउनु अनि भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहाँमा अब त्यहाँ माथिल्लोको घरमा गइयो, त्यहाँ बोल्दाखेरि राम्रोसँग बोली नि भएन होइन, अब केही पनि दिएन, पैसा तिरे पनि सामान त पाइएन नि त, पैसा तिरेर पनि सामान नपाउँदाखेरि उ थियो, तपाईँले त पैसा तिरेर भयो भने सामान दिनुभयो, राम्रो बोली व्यवहार गर्नुभयो, मान्छे त मनबाट भित्रबाट राम्रो हुनुपर्छ, लुगा त हेर्नुहोस् त मेरो नि यस्तै फोहोर छ अनि भनेर भनेको मुसुक्क हाँस्नुभयो, खुसी मान्नुभयो। ल बुवा है यसले काम चल्छ नि तपाईँलाई, ल चलाउनुहोस्, खुसी हुनुहोस् है, ल धन्यवाद तपाईँलाई पनि साह्रै धेरै।
ल ठिक छ, ल गएँ म।
ल बुढो मान्छे बुढाबुढी मात्रै बस्नु हुँदो रहेछ त्यहाँ त्यो गोठमा चाहिँ। अनि अब घर चाहिँ माथि माथि यताउता रहेछ होइन। जस साह्रै रमाइलो मान्छे, खुसी लाग्यो गाउँघरमा होइन। यहाँनिर यो के हो, तलतिर खोला बगिरहेछ। ए जानुभयो उहाँ पनि त्यो पाइपहरू बाँध्नको लागि ट्युब लिएर। त्यस्तै हो, मान्छे मनबाट राम्रो हुनु पर्यो, बाहिर लुगा देखाउने कुरो भने यस्तै हो। आहा यो पाक्न टाइम लाग्ने होला है, चाम्रो थियो त।
फेरि हान भनेको स्टार्ट हान त।
ल है हजुर मासु पाक्दैछ, अब पाक्न लाग्यो कि कसो भयो खोइ, टाइम लाग्ने होला नि यसलाई त है। कि चाख्दिउँ एउटा अन्डा फुटिसक्यो हो त्यसको भालेको, वहीँ फुटेर आयो जस्तो मान्थेँ मैले। एउटा सानो मासुवाला तान्नु त चाखौँ, मासुवाला टाइपको
त्यहाँबाट तान्नु त त्यहाँबाट
मासु त कति हो कति,
छिर्नु म यहाँबाट तान्छु नि।
तान्नु न एउटा ऊ यही थालमा
रिन्ची यो यता तान्न यता।
चारजनाले तान्नु, केटाहरूले पनि भित्र पनि पुऱ्याइदिन्छु मैले। नपाकेको रहेछ भने नि पकाउने यत्तिकैमा।
दुईजनाले लगाएन अनि हामीलाई त यहाँ
लु बस। के हुँदैछ, मासु कस्तो रहेछ? ए भाइ पाके ह गुरु, पाके रहेछ?
पाके
तपाईँको त टाउकै देखेन यार। लु है साथीहरू, मासु पाकेको पाकेन हेरेर भन्नुहोस् त, नुन लाग्छ कि छैन है भन्नुहोस् त एकचोटि। तर लोकल कुखुराको त मासु नै बबाल क्या स्वाद। खाने मुखलाई जुङ्गाले छेक्छ कि छेक्दैन, छेक्दैन भन्थ्यो, तर अलिअलि चाहिँ डिस्टर्ब चाहिँ गर्छ है, किनभने मैले महसुस गर्छु कि बेला बेलामा। आमा आहा पाक्यो
हान्ने हात त हो नि।
फेरि डिस्टर्ब गरिहाल्यो खाना खाँदै। आहा मासुको स्वादै बबाल क्या, झन् पहाडको त्यसैमा। मासु खाएर पेट भर्ने भयो आज।
16 वर्ष देखाइदिउँ।
साथीहरू बबाल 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 छ। हामी यहाँ गाडीको मुनि छौँ, खाना यो भइरहेको छ, मासु यहाँनिर छ, अलिअलि मासु चाख्दैछौँ। केही छैन मासुसँग खानालाई, सादा हो आज है, किनभने अहिले दिउँसै छ नि त। साथीहरू मासु कति खानु यो चाहिँ अब यो खानु है गुरु, यस्तो दामी हुन्छ क्या। तातो रहेछ हौ, तातो। यसलाई एकछिन विचार गरौँ। कान्छा कस्तो उदयपुर जिल्ला है हजुर यो।
माथि गएर रक्सी ल्याउनु त।
साथीहरू यो चाहिँ मैले त्यहाँ काट्न भुलेको रहेछु क्या, ठुलै पिस रहेछ यो पखेटाको टाइपको हो।
यो त रक्सी नै पाउँदैन क्या।
अस्ति नै खाएको लोकल कुखुरा, त्यस बेला आजै खाइयो। अस्ति सोलुको, आज उदयपुरको।
ढिँडोसँग खाने
आउँदैन साथीहरू, अब खाना पाकिसक्यो क्या राम्रो, भात पनि पाकिसकेको छ। एकछिन खाना सेलाओस् अनि खाना खानुपर्छ ल। साथीहरू यहाँनिर चाहिँ यी खाना हेर्नु त, मासु आमामामामा लोकल कुखुरा हो, बबालै छ। अब बिहानबाट खाजा नास्ता केही छैन, हामी यहीँ बसिरहेको हो।
आउनु न।
त्यसले गर्दाखेरि अब मेहनत त्यस्तै छ। गाडी पनि अलिकति बनाउनु पर्ने थियो, बनाइयो पनि। अब गाउँमा गएर खोजेर लोकल कुखुरा होइन, कुदेर छोपेर काटेर ल्याएर यसरी बनाएर पाकिसक्दाखेरि मिठो छ। ल सुरु गरौँ जस्तो लाग्यो मलाई। कति जिनो भाले हो,
बुढो भाले पऱ्यो।
बबाले हो। मिठो छ खुट्टा।
त्यस्तै रहेछ।
पख्नुहोस् त, पख्नुहोस् त।
यो पालो आउँदैछ
साथीहरू भालेको शिर चाहिँ आज हाम्रो स्पेसल भालेलाई छ है।
यहाँ छ, यहाँ।
हानौँ। बाफ्रे बाफ्रे बाफ्रे, धेरै भोक लाग्यो भने त खाना पनि अर्कै लाग्छ क्या।
के गर्ने, गाडीमा काम गर्दा गर्दा थकित भइयो, खाना भरेन।
अब टन्न खाएर एकछिन रेस्ट गर्ने अनि हिँड्ने नि।
खुट्टा।
त्यही राख, ट्रकमा राख,
यहाँनिर अलिकति बचेको राखेर हाल न त्यसमा। मासु तिमीहरूलाई राख्न त्यहाँ भाइ,
सबै हालेर।
मान्छेको दिमागले काम नगरेपछि यस्तै हुने रहेछ।
होइन क्या यहाँ।
ल है साथीहरू सुरु भयो। गाडीको मुनतिर चाहिँ शीतल छ नि त, त्यसले गर्दाखेरि हामी यहाँ बसेको हो। बाहिर हावा चल्छ धेरै अनि गर्मी पनि छ त्यस्तै। टोलीलाई बाप कान्छालाई मासु खै यार, यसले यार आफूलाई मासु नै हालेको छैन यार यो भाइले।
ए मासु
छ यहाँ।
यहाँ
पक्का हान्नु मुखा अनि हाल हाल मासु नै राखेको छैन उसले।
ए राख क्या यत्रो मासु।
यहाँ यहाँ लिएर आउने, यहाँ ल्याउने, यहाँ ले।
होइन धेरै खानुहोस् न यार, खानपिन यस्तो भइरहेछ कि कसैलाई कडाइमा, कसैलाई थालमा, कसैलाई कुकरमा। खै भात कच्चा देखा त कान्छा त्यसले त। ए लौ त नि साथीहरू, अब खानासाना खाएर भेट्नुपर्छ है। अब गर्मी छ क्या, खाने खाना नि धौ भयो यहाँनिर त।
आफूलाई कम राखेर अरूलाई धेरै हाल्ने मान्छे पापी हुन्छ अरे।
ओ भयो भयो।
बराबर खाने हुन्छ बाँडेर।
झोल लिन।
ल भयो, मलाई पुग्छ।
पुग्छ पुग्छ हो, मसला खानु त खाऊ न, त्यही राख न, अब थप्दै खाने नि।
थोरै थप्नु न। यत्रो मासु।
खाऊ न तिमी यार, खाने भनेर ल्याएको हो। बबाल यार।
लिनु कलेजो।
साथीहरू, यहाँ हाम्रो भाइलाई चाहिँ खाना मासु बढी भएर यहाँ यो पल्टिरहेको छ, उठ्नै नसक्ने भएछ क्या आमा। लु यो अब एकछिन सरसफाइ च्याटचुट गरेर अनि व्यवस्था गरेर त्यहाँ मेसिन चलिरहेछ होइन, अझै मेसिन चलिरहेछ।
अझै बाँकी छ खानालाई।
अनि एकछिनमा अब खालि बाटो खुलेपछि हिँड्नुपर्छ। उठ भाइ उठ, सक त्यति सक, रेस्ट गर्दै खाइरहेछ। अघिबाट हो ढलेको नि हो। ए खै यहाँ देखा त कति रहेछ, ए दुई पिस छ, सकिहाल्छ यति त। ल साथीहरू, अहिले चाहिँ हामी त्यहाँ खाना पकाएर खाएर रेस्ट गरेर त्यहाँनिर गाडी अलिअलि बनाउनु थियो, बनाएर निस्केर पनि आइसकेका छौँ। यो अब ठाँटीको उकालो नजिक भनौँ न, यहाँनिर छौँ हामी अहिले। अलि त्यहाँनिर पल्तिर चाहिँ यो बाटोबाट अगाडि गएपछि 500 1 किलोमिटरमा छ भनौँ, 500 मिटर 1 किलोमिटर जतिमा त्यो उकालो छ। एकछिन अब गाडीलाई चिसो ठन्डा बनाएर अनि सर्र गएपछि चाहिँ तान्छ कि त्यहाँ सरासर भन्ने आश छ। सो त्यही भएर यहाँनिर चाहिँ मिठो मौसम भइरहेछ हेर्नु त। अनि कफी खानको लागि रोकेको, चट्ट चिया खापी कफी खाँदै अनि एकछिन रेस्ट गरेर 1 घन्टा जस्तो गाडी चट्ट सेलाएपछि अनि हिँड्नुपर्छ, किनभनेदेखि त्यहाँ उकालो तानेन भने फेरि बिजोग हुन्छ। तर यस्तो मौसम त है साह्रै मिठो है।
एकदम मिठो यो मौसम भनेको एकदम सदाबहार हो यहाँ।
चियर्स अघि भएन मासुसँग।
चियर्स।
लौ त नि है साथीहरू।
खेलेको खेले गर।
क्लियर देखिने भन्दा त यस्तै नदेखेको यस्तै ठिक छ नि, यो हेरेर ठिक छ नि। आहा, दिउँसोमा पनि यस्तो छ, हुन त बेलुका हुन थालिसक्यो यार। बेलुका भइसक्यो। आजको बसाइ के गर्ने हो, कोठातिर गएर सुत्न सकिँदैन। लौ त नि साथीहरू, आजको भिडियोलाई चाहिँ अब यहीँनिर सकौँ। अब फेरि अगाडिको भिडियोमा के आउँछ त्यतिखेर हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ अब खानपिन बनाएर खाइयो, त्यहाँबाट यहाँसम्म आइयो। अब यहाँबाट अगाडिको फेरि अर्को एपिसोडमा भेटौँला। अहिलेलाई म छुट्टिन्छु। बाई बाई, जय नेपाल।